हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु आज पुनः एकदमै राम्रो ढाइतल्ले घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ। त्यसै गरी यतापट्टि हेर्नुस् त, यो चाहिँ हाम्रो घरको राइट एलिभेसन रहेको छ भने यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन रहेको छ। यसमा चाहिँ हामीले ओपनिङ राख्न मिलेको छैन जिरोबाट स्टार्ट गरेकोले। त्यसै गरी साथीहरु हामीले ब्याक एलिभेसनको कुरा गर्नुपर्दा ल हेर्नुस् त, ब्याक एलिभेसन हाम्रो कस्तो रहेको छ भने यो चाहिँ ब्याक एलिभेसन भयो हैन। ब्याक एलिभेसनमा छिमेकी सन्धियारको रिक्वेस्टको आधारमा यहाँ चाहिँ झ्याल राख्न दिएकोले यहाँ चाहिँ राखिएको छ तत्कालको लागि हैन। पछि बन्द गर्नु पर्यो भने बन्द गर्नुपर्ने हुन्छ हैन। सो that यहाँ चाहिँ फ्युचरको आधारमा यहाँ चाहिँ ओटिएस प्रोभाइड गरिएको छ हैन। यो चाहिँ हाम्रो घरको चारैतिरको मोडातिर। फाइनली हामीले टपबाट हेर्दा घर कस्तो देखिन्छ भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो सेकेन्ड फ्लोरको स्ल्याब हुन्छ हैन। यो चाहिँ हाम्रो माथिको टेरिस हुन्छ भने यहाँ चाहिँ हामी ओटिएस प्रोभाइड गर्छौँ हैन, खुल्ला प्रोभाइड गर्छौँ। यहाँबाट हाम्रो कस्तो हुन्छ भने यसको ढक्कन प्रोभाइड गर्नुपर्ने हुन्छ है, जहाँबाट हाम्रो लाइट एन्ड एयर पास होस् त्यसरी चाहिँ है त। र फाइनली साथीहरू यो चाहिँ हाम्रो घरको चारैतिरको मोडा थियो हैन। र अब चाहिँ हामीले यसमा घरको लेआउट के कस्तो रहेको छ हैन, अर्थात् घरको बनोट कस्तो छ, त्यसै गरी हाम्रो घरको बाहिरी डाइमेन्सनको साथसाथै भित्री डाइमेन्सन डिटेल के कस्तो रहेको छ, त्यसै गरी हामीले यो घर बनाउनु पर्यो भने जग्गा कतिको चाहिन्छ, ती सम्पूर्ण कुराहरू छलफल गर्छौँ है त। इभन यसमा हामीले यतिसम्म हेर्छौँ कि हाम्रो वाल थिकनेस के कति राख्ने, पिलर कतिवटा लाग्छ, हामीले फाइनल गर्दासम्म बजेट कति लाग्छ, ती सम्पूर्ण कुराहरू यसमा हामी हेर्नेछौँ है त। साथीहरू तपाईँहरू घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो महत्त्वपूर्ण साबित हुन सक्छ। सो that मेरो आग्रह तपाईँहरूसँग के छ भने भिडियो स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला है त। ल हेर्नुहोस् त, अब साथीहरू ढिला नगरी ल हामी चाहिँ घरको 3D plan हेरौँ एकचोटि है त। त्यसको लागि म तपाईँहरूलाई घरको 3D प्लानमा लिएर जान चाहेँ। ल हेर्नुहोस् है त, यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ हैन, ग्राउन्ड फ्लोरको साथीहरू हैन। र यसमा हामीले लेआउटको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो कस्तो रहेको छ भने साथीहरू दुईतिरबाट यसरी रोड पास भएको छ हैन। र हामीले कम्पाउन्ड गेट तत्कालको लागि यहाँ चाहिँ पुरै आफ्नो जग्गा समातेर हालेका छौँ हैन, क्लाइन्टको रिक्वेस्टको आधारमा। र यो हेर्नुहोस्, यो चाहिँ हाम्रो कम्पाउन्ड गेट भयो, मेन गेट, जहाँबाट हामी आफ्नो कम्पाउन्डभित्र छिर्छौँ हैन। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो सर्कुलेसन एरिया भयो, यहाँ तपाईँहरूले पार्किङ गर्न सक्नुहुन्छ हैन। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो धाराको लागि ठाउँ राखिएको छ भने यो चाहिँ हाम्रो गार्डनिङ एरिया हुन्छ। र यो चाहिँ हाम्रो स्टेप्स भयो जहाँबाट हामी बरन्डामा इन्ट्री गर्छौँ है त। यो चाहिँ हाम्रो बरन्डा पोर्सन भयो र लेफ्टपट्टि हाम्रो भर्याङ राखिएको छ जहाँबाट हामी माथिल्लो तल्ला हैन, त्यसै गरी सेकेन्ड फ्लोर, त्यहाँबाट टेरिसमा जान सक्छौँ। यो चाहिँ हाम्रो भर्याङ रुम हुने भयो। र भित्र पस्नको लागि साथीहरू यो चाहिँ हाम्रो मेन ढोका रहेको छ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो मेन डोर रहेको छ जहाँबाट हामी घरभित्र चाहिँ प्रवेश गर्छौँ। यो चाहिँ हेर्नुहोस्, यो हाम्रो हल हुने भयो। यहाँ तपाईँहरूले यसरी कर्नर सोफा राख्न सक्नुहुन्छ, यहाँ टक्क एउटा टिभी झुन्ड्याएर हैन मजाले हलमा बसेर आनन्द लिन सक्नुहुन्छ भने यहीँबाट हामी प्रत्येक रुममा छुट्टिन सक्छौँ है त। है ल ग्राउन्ड फ्लोरमा हेर्नुहोस् त, जम्मा हाम्रो दुईवटा बेडरुम रहेको छ हैन ग्राउन्ड फ्लोरमा। यो चाहिँ हाम्रो किचन रुम हुने भयो ग्राउन्ड फ्लोरको है। अब यतापट्टि यो चाहिँ हाम्रो टोयलेट रुम रहेको छ, टोयलेट बाथरुम तपाईँहरूले यसलाई बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ यसरी डिजाइन गरिएको छ। अनि यो पछाडिको भाग जुन तपाईँहरूले कट्स जुन देख्नु भएको छ, यो चाहिँ हाम्रो ओटिएसको भाग हो हैन। यसरी चाहिँ हामीले ओटिएसबाटै दुईटै रुमको लागि झ्याल प्रोभाइड गरेका छौँ भने यता चाहिँ हाम्रो सानो भेन्टिलेसन रहेको छ हैन। यो ओटिएसबाट पछि गएर हामीले यो झ्याल बन्द गर्नु पर्यो भने यहाँबाट चाहिँ हामी फ्रेस एयर र लाइट प्राप्त गर्छौँ रुमभित्र है त। यसरी चाहिँ डिजाइन गरिएको छ। त्यसै गरी साथीहरू अब यतापट्टि हेर्नुहोस् त, ओपनिङकै कुरा गर्नुपर्दा हामीले यो बेडरुममा एउटा झ्याल राखेका छौँ हैन। झ्यालको साइज यहाँ 4 फुट बाई 5 फुटको राखिएको छ भने प्रत्येक रुममा, रुमको कुरा गर्दैछु म, ढोका चाहिँ 3 फुट बाई 7 फुटको राखिएको छ। फर इक्जाम्पल हाम्रो यो बेडरुमको भयो, यो बेडरुमको भयो, किचन रुमको भयो, यो तिनवटै चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको ढोका राखिएको छ भने टोयलेट बाथरुममा चाहिँ 2.5 फुट बाई 6 फुटको ढोका प्रोभाइड गरिएको छ है त। तपाईँहरूले त्यो हिसाबले गर्न सक्नुहुन्छ। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ फ्रन्टमा हैन, फ्रन्टमा भर्याङ मुनि जुन एउटा झ्याल राखिएको छ हैन यो रुमको लागि, त्यो चाहिँ हाम्रो 3 फुट बाई 4 फुटको राखिएको छ, 3 फुट चौडाइमा 4 फुट हाइट राखिएको छ भने यो हेर्नुहोस् त हलको लागि चाहिँ यहाँ दुईतिरै एउटा एउटा झ्याल राखिएको छ र झ्यालको साइज तपाईँहरूले 4 फुट बाई 5 फुट गर्न सक्नुहुन्छ। 5 फुट चाहिँ यसमा लेन्थ रहेको छ भने 4 फुट चाहिँ यसको हाइट राखिएको छ र एउटा अप्सनल ढोका राखिएको छ साथीहरू। अप्सनल ढोकाको साइज तपाईँहरूले 3 फुट बाई 7 फुटको राख्न सक्नुहुन्छ। यद्यपि मैले यहाँ चाहिँ 2.5 फुट बाई 6.5 फुटको मात्रै हालेको छु है त। ल, अब चाहिँ यो हाम्रो ग्राउन्ड फ्लोरको लेआउट डिटेल थियो साथीहरू होइन। र त्यसै गरी एउटा मैले भन्न छुटाएँ तपाईँहरूलाई, यो हेर्नुहोस् त, यो जुन हाम्रो भर्याङ भएको रुममा होइन, यहाँ तलदेखि माथिसम्म लङ टाइपको विन्डो जुन राखिएको छ त्यसको साइजको कुरा गर्नु पर्यो भने है, हामी लेन्थ चाहिँ पछि हेरौँला, तर यसको म सरसर्ती तपाईँहरूलाई चौडाइ भनिदिन्छु। ल हेर्नुहोस् त, चौडाइ चाहिँ यसमा हाम्रो 2.5 फुट क्लियर रहेको छ होइन, त्यो पनि म तपाईँहरूलाई यहाँ देखाउन चाहेँ। ल हेर्नुहोस् है त, सरी, ल हेर्नुहोस्, 2 फुट 6 इन्ची भित्री क्लियर स्पानको यो झ्याल राखेको छ होइन। र यसको हाइट कति राख्ने भन्ने कुरो म तपाईँहरूलाई अहिले अन्तिममा देखाउँछु है त। यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको लेआउट डिटेल थियो साथीहरू। त्यसै गरी अब म तपाईँहरूलाई फर्स्ट फ्लोरमा लिएर जान चाहेँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो फर्स्ट फ्लोरको प्लान रहेको छ र यसको हामीले डिटेल कुरा गर्नु पर्यो भने यो चाहिँ भर्याङ हुँदै हामी माथिल्लो तल्लामा त आइपुग्यौँ, तर यहाँबाट सर्कुलेसन हामी कसरी कहाँ पुग्छौँ त? ल हेर्नुहोस् त, यहाँबाट ठ्याक्कै हामी यसरी कौसीमा आइपुग्न सक्छौँ होइन, कौसीमा आउन सक्छौँ, यहाँ टक्क कुर्सी लगाएर बस्न सक्छौँ भने यहीँबाट हामी सेम प्याटर्नमा हलभित्र प्रवेश गर्छौँ है त। हलको लागि यहीँ ढोका राखेको छ र हलको ग्राउन्ड फ्लोरमा माथिल्लो तल्लामा होइन, यी सबैको साइज जुन मेन डोर रहेको छ त्यसको साइज हामी 3.5 फुट स्पान राखेर अथवा 4 फुट स्पान राखेर तपाईँहरूले 7 फुट हाइट राख्न सक्नुहुन्छ होइन। र यो चाहिँ हाम्रो हल एरिया भयो साथीहरू, जहाँबाट हामी प्रत्येक रुममा डिस्ट्रिब्युट हुन सक्छौँ है त। कतिपय साथीहरूले ग्राउन्ड फ्लोरको लेआउट हेरौँ ल स्किप गरिदिने भिडियो है त। त्यस्तो किन सोध्छन् भने ग्राउन्ड फ्लोरको लेआउट र फर्स्ट फ्लोरको लेआउट सेम हुन्छ भनेर त्यसरी स्किप गरिदिन्छ, तर यो डिजाइनमा त्यस्तो छैन साथीहरू, धेरै डिफ्रेन्ट रहेको छ है त। यद्यपि मैले तपाईँहरूलाई जुन ग्राउन्ड फ्लोरमा लेआउट देखाएँ त्योभन्दा विचार गर्नुहोस् धेरै डिफ्रेन्ट छ कि छैन। यसमा चाहिँ हाम्रो रुम बेडरुमको प्याटर्न चेन्ज छ होइन, त्यसै गरी हलको प्याटर्न चेन्ज छ, एभ्रिथिङ है त, एभ्रिथिङ यसमा चेन्ज रहेको छ। ल हेर्नुहोस्, अब सुरु गरौँ है त। यो चाहिँ हेर्नुहोस् त, सेपरेटली हाम्रो बाथरुम हुने भयो होइन। बाथरुम चाहिँ हाम्रो के कति साइज गरेको छ त्यो कुरा हामी पछि छलफल गरौँला। यो चाहिँ हाम्रो सोफा सेट राखिएको छ, तपाईँहरूले यसरी राख्न सक्नुहुन्छ। यहाँ तपाईँले एउटा टक्क डाइनिङ टेबल राख्न सक्नुहुन्छ होइन। यो चाहिँ हाम्रो किचन रुम हुने भयो भने यो चाहिँ हाम्रो टोयलेट रुम रहेको छ है त। र यो कट्स हाम्रो भिन्दै भइ नै हाल्यो ओटिएसको लागि भने यो चाहिँ हाम्रो बेडरुम रहेको छ। यतापट्टि हेर्नुहोस् त साथीहरू, यसलाई चाहिँ हामीले माथिल्लो तल्लामा प्याटर्न चेन्ज गरेर एउटा चाहिँ यहाँ हामीले सानो रुम पनि प्रोभाइड गरेको छौँ। हामी यसलाई स्टडी रुमको रूपमा प्रयोग गर्छौँ भने यो चाहिँ हाम्रो बेडरुम रहेको छ। अर्थात् हाम्रो फर्स्ट फ्लोरमा जम्मा 1 2 है त, जम्मा दुईवटा बेडरुम राखेका छौँ भने एउटा किचन र एउटा हल है त। यसरी गरी हाम्रो कस्तो भयो त, दुईवटा bedroom, kitchen, hall, toilet bathroom र स्टडी रुम चाहिँ हाम्रो माथिल्लो तल्लामा हुने भयो है त। अब चाहिँ साथीहरू हामी एकैछिन अझै माथिल्लो तल्लामा जाउँ ल। यो चाहिँ हाम्रो फाइनल टप फ्लोर भयो साथीहरू होइन। यसमा चाहिँ क्लाइन्टकै रिक्वेस्टको आधारमा डिजाइन गरिएको छ र यो कस्तो रहेको छ भने साथीहरू, यो चाहिँ हाम्रो ओपन स्पेस हुन्छ होइन। यहाँ चाहिँ हामी भर्याङ हुँदै माथिल्लो तल्लामा आयौँ, त्यसपछि हामी यो हललाई आफ्नो विभिन्न तरिकाले युज गर्न सक्छौँ। उहाँको रिक्वेस्ट थियो होइन, मैले यही हिसाबले डिजाइन गरिदिएँ होइन। यसमा तपाईँहरूले चाहनुभयो भने बेडरुम पनि बनाउन सक्नुहुन्छ होइन। फ्री सर्कुलेसन राखेर मजाको ठुलो टक्क यहाँ स्टडी होइन, स्टडी रुम अथवा सोफा सेट राखेर चट्टै यहाँ एउटा बेड राख्न सक्नुहुन्छ, स्टडी बुकहरू राख्न सक्नुभयो यता होइन। हरेक कुरा म्यानेज गर्न सक्नुहुन्छ यसमा। त्यही हिसाबले दुईवटा रुमलाई एउटै रुममा कन्भर्ट गरिएको छ भने यो चाहिँ हाम्रो टप फ्लोरमा पनि एउटा बेडरुम राखिएको छ र यो चाहिँ हाम्रो टोयलेट बाथरुम दुइटै यसमा कम्बाइन्ड रहेको छ भने यो कट्स हाम्रो ओटिएसकै हुने भयो है त। र ढोकाको साइज सेम रहेको छ, झ्यालको साइज सेम रहेको छ र कुन कुन ठाउँमा रहेको छ त्यो चाहिँ तपाईँहरूले विचार गर्नु होइन। र बाँकी कुरो छ 2D को, त 2D मसँग छ, तपाईँहरूलाई चाहियो भने म प्रोभाइड गर्न सक्छु। त्यसको लागि तपाईँहरूले वाट्सएपमा कन्ट्याक्टमा आउनुपर्ने हुन्छ होइन। ल फाइनल हाम्रो घरको लुक चाहिँ यस्तो भयो है त। अब चाहिँ साथीहरू हामीले सरसर्ती घरको डाइमेन्सनको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, हाम्रो घरको यो फ्रन्ट फेसको जुन लेन्थ रहेको छ त्यो चाहिँ हाम्रो 29 फुट रहेको छ भने अब लम्बाइ कुरा गर्नु पर्यो भने साथीहरू लम्बाइ चाहिँ हाम्रो 32 फुट रहेको छ है त। अर्थात् 29 फुट बाई 32 फुटमा हाम्रो यो घर बनेको छ। र प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने 928 स्क्वायर फुटमा चाहिँ हाम्रो यो घर पुरै समावेश गरिएको छ, बनाइएको छ होइन। र यसमा चाहिँ हामीले जग्गा कति चाहिन्छ भनेर सोच्दै हुनुहुन्छ भने म तपाईँहरूलाई लम्बाइ चौडाइ भन्छु, त्यही हिसाबले तपाईँहरूसँग जग्गा छ भने मजाले तपाईँहरूले यस्तो घर बनाउन सक्नुहुन्छ है त। ल, यसको जग्गा हाम्रो कति रहेको छ भने साथीहरू, यसको लेन्थ हामीले यसरी 41 फुट चाहिन्छ भने यो चाहिँ हाम्रो 40 फुट भए पुग्छ, त्यतिमै यो घर डिजाइन गरिएको छ होइन। नगरपालिकाकै मापदण्ड हिसाबले यो घर खासमा इटहरीमा बन्न गइरहेको छ र त्यही हिसाबले यो घरको डिजाइन गरिएको छ है त। ल, अब चाहिँ हामीले जग्गाको डिटेल, त्यसको साथै हामीले घरको प्लिन्थ एरिया पनि के कति रहेको छ त्यो सबै हेरिसक्यौँ। तर भित्री डाइमेन्सनको कुरा गर्नु पर्यो भने साथीहरू त्यो सरसर्ती हामी अब हेर्दै जाउँ, त्यसपछि हामीले अन्य कुराहरू गरौँला है त। ल, यो चाहिँ हाम्रो घरको 3D plan भयो। फेरि मैले तपाईँहरूलाई त्यहीँ लिएर गएँ होइन, र म तपाईँहरूलाई यहीँबाट सुरु गर्न चाहेँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ साथीहरू होइन। र बरन्डाको चौडाइ र लम्बाइ कति रहेको छ त्यो सबै मैले यहाँ नोट गरेको छु, हामीले सरसर्ती हेरेर बुझ्दा हुन्छ। ल हेर्नुहोस् त, यसरी मैले यसलाई फर्काएँ है त। ल हेर्नुहोस्, हाम्रो यो बरन्डा 16 फुट 9 इन्च यसरी लेन्थ राखिएको छ भने चौडाइ चाहिँ क्लियर स्पान 7 फुट 5 इन्चको राखिएको छ होइन। र भर्याङ रुमको कुरा गर्नुपर्दा साथीहरू 10 फुट 3 इन्च यसको लेन्थ राखिएको छ र चौडाइ चाहिँ यसमा हाम्रो 6 फुट 7 इन्च राखिएको छ। अब यसमा 7 फुट 5 इन्च, यसमा 6 फुट 7 इन्च मात्रै किन भन्नु होला भने यो चाहिँ हाम्रो क्लियर राखिएको छ भने यहाँ चाहिँ हाम्रो वाल टु वाल राखिएको छ, सो that यसमा चाहिँ चौडाइ कम हुने भयो होइन। र हलको कुरा गर्नुपर्दा साथीहरू हल हेर्नुहोस् त, हल चाहिँ यसमा 5 फुट 11 इन्च, सरी 15 फुट 11 इन्च है त, 15 फुट 11 इन्च यसरी हाम्रो लेन्थ भयो र चौडाइ चाहिँ हाम्रो क्लियरसँग 12 फुट हुने भयो। त्यसै गरी यो चाहिँ हाम्रो बेडरुम रहेको छ, प्रथम बेडरुम, र यसको साइजको कुरा गर्नुपर्दा साथीहरू 11 फुट यसरी चाहिँ हाम्रो यसको लेन्थ हुने भयो र यसको चौडाइ 10 फुट 11 इन्च हुने भयो। लगभग 11 फुट बाई 11 फुट भनौँ, त्यही हिसाबको हाम्रो यो रुम हुने भयो है त। यो चाहिँ हाम्रो किचन रुम र सरी बेडरुम रहेको छ साथीहरू, अर्को सेकेन्ड बेडरुम, र यसको साइजको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, यो यसको पनि लेन्थ 11 फुट राखिएको छ र चौडाइ यसको 10 फुट 6 इन्चकै राखिएको छ भने अब टोयलेट बाथरुम कुरा गरौँ त ल हेर्नुहोस् त, यसको क्लियर स्पान यसरी यो चाहिँ हाम्रो लेन्थ 4 फुट 6 इन्चको राखिएको छ भने यसको चौडाइ चाहिँ हाम्रो 4 फुट 11 इन्चको राखिएको छ साथीहरू होइन। यसरी तपाईँहरूले कमोड अथवा प्यान्ट सेट गरेर टोयलेटको रूपमा यसलाई यो कोठालाई युज गर्न सक्नुहुन्छ भने यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम रहेको छ। तपाईँहरूलाई इच्छा भयो भने यहीँ एउटा सानो चट्ट डाइनिङ टेबल राखेर यसलाई किचनको रूपमा प्रयोग गर्न सक्नुहुन्छ, यसरी किचन ऱ्याक बनाएर। र यसको साइज तपाईँहरूले पाउनुहुनेछ 11 फुट बाई 12 फुटको है त। सँगसँगै म तपाईँहरूलाई अझै के एउटा यसमा ग्राउन्ड फ्लोरकै प्लानमा भन्न चाहन्छु भने साथीहरू, यसमा हाम्रो पिलर कतिवटा लाग्छ भने 1 2 3 4 5 6 7 8 9 10 11 12, जम्मा यसमा 12वटा पिलर डिजाइन गरिएको छ होइन। र यसमा चाहिँ साथीहरू कस्ट कति लाग्ने, मेटेरियल कति लाग्ने होइन, झ्यालडोकाहरू सबै मैले तपाईँहरूलाई अहिले भनिसकेँ स्टार्टिङमै होइन। यसमा चाहिँ हाम्रो मेटेरियल के के प्रयोग हुन्छ भने यसमा आरसिसी डिजाइन गरिएकोले ब्रिक वाल इँटाको गारो लगाइएको छ होइन। र यसमा चाहिँ फ्रेम स्ट्रक्चर भएकोले यसमा चाहिँ हाम्रो बिम पिलर सबै यसमा राख्नुपर्छ है त। र तपाईँहरूले बिम पिलर राख्दा नेपाल सरकारकै मापदण्ड पुरा गरेर राख्नुपर्ने हुन्छ। त्यसरी चाहिँ के हुन्छ भने नक्सा पास गराउनलाई कुनै समस्या आउँदैन। अब चाहिँ साथीहरू हामी एकैछिन फेरि फर्स्ट फ्लोरमा जाउँ र यसको डाइमेन्सन सरसर्ती हेरौँ त। ल हेर्नुहोस् है त, यसमा चाहिँ हाम्रो लम्बाइ चौडाइ घरको सेम हुने भयो र फरक यति मात्रै छ कि साथीहरू यहाँ चाहिँ हामीले अलिकति क्यान्टिलिभर स्ल्याब प्रोजेक्सन गरेका छौँ र यो जुन कौसी राखिएको छ, कौसी क्लियर हाम्रो 4 फुट राखेको छ होइन। 4 फुट चाहिँ क्लियर भयो, यो 5 फुटको रेलिङ छोडेर है त, रेलिङ समेत इन्क्लुड गरेर भन्नुपर्दा यसलाई चाहिँ हामी 4 फुट 5 इन्च भन्दा हुन्छ होइन। र बाँकी कुरो आउँछ कोठाहरूको साइजको त ल हेर्नुहोस् त, यसरी म तपाईँहरूलाई फेरि टर्न गरेर भन्न चाहेँ, हाम्रो भर्याङ रुमको साइज ग्राउन्ड फ्लोरको र फर्स्ट फ्लोरको सेम रहेको छ होइन। र यो चाहिँ जुन हाम्रो फ्रन्ट साइडको बेडरुम बनाइएको छ, यसको साइज हाम्रो 11 फुट बाई 11 फुट भित्री क्लियर स्पान राखिएको छ भने यो चाहिँ हाम्रो स्टडी रुम र स्टडी रुमको साइज चाहिँ हाम्रो यसरी लेन्थ है त, यो लेन्थ चाहिँ हाम्रो 7 फुट 7 इन्च राखिएको छ भने चौडाइ चाहिँ हाम्रो यहाँ 6 फुटको राखिएको छ होइन। त्यसै गरी साथीहरू यतापट्टि ध्यान दिनुहोस् त, यो चाहिँ हाम्रो बाथरुम रहेको छ है, सेपरेटली बनाइएको छ बाथरुम। यसमा चाहिँ हामी टोयलेटमा इन्क्लुड गरेनौँ होइन। यसमा चाहिँ हाम्रो लेन्थ ब्रेथ कति रहेको छ भने क्लियर भित्री स्पान 5 फुट बाई 4 फुटको बनाइएको छ होइन। यसरी तपाईँहरूले सवर सेटहरू लाउन सक्नुहुन्छ। र बाँकी कुरा आउँछ हलको, त हलको डाइमेन्सन कति राखिएको छ भने साथीहरू यहाँदेखि यहाँसम्म 15 फुट 11 इन्च राखिएको छ होइन। र यसको चौडाइ कुरा गर्नुपर्दा यहाँदेखि यहाँसम्म 12 फुट 6 इन्चको राखिएको छ है त।
यो चाहिँ हाम्रो सर्कुलेसन एरिया राम्रो रहेको छ र यहाँबाट तपाईँहरू प्रत्येक रुममा जान सक्नुहुन्छ। त्यसरी यो घरको डिजाइन गरिएको छ। बाँकी कुरा आउँछ हाम्रो अर्को बेडरुम फर्स्ट फ्लोरको र यसको साइज कति रहेको छ भने साथीहरू सेम एज ग्राउन्ड फ्लोर है त, 11 फुट बाई 10 फुट 6 इन्ची यो बेडरुमको साइज रहेको छ भने यो चाहिँ हाम्रो टोयलेट रुम रहेको छ र यसको साइजको कुरा गर्नुपर्दा 4 फुट 6 इन्ची यसको लेन्थ राखिएको छ र चौडाइ चाहिँ यसमा 5 फुटको राखिएको छ भने यो चाहिँ हाम्रो किचन रुम रहेको छ र यसको साइजको कुरा गर्नुपर्दा यसको लेन्थ 11 फुटको राखिएको छ भने यसको चौडाइ 10 फुट 6 इन्चीको राखिएको छ। यसरी तपाईँहरूले डाइमेन्सन राखेर आफ्नो घर बनाउन सक्नुहुन्छ। र बाँकी कुरा आउँछ साथीहरू वाल थिकनेसको। त ल हेर्नुहोस् त, वाल थिकनेस यसमा कस्तो छ भने बाहिरी चारैतिरको वाल हाम्रो 10 इन्चको लगाइएको छ होइन, र बाँकी भित्रको जुन पार्टिसन वालहरू रहेको छ यसरी है, त्यो सबै वाल चाहिँ हाम्रो 5 इन्च थिकनेसकै प्रोभाइड गरिएको छ है त। त्यसरी तपाईँहरूले घर बनाउन सक्नुहुन्छ। र बाँकी यसरी हामी टप फ्लोरको एकचोटि सरसर्ती हेरौँ त टप फ्लोरको डाइमेन्सन डिटेल हेर्नुपर्दा भर्याङ रुमको साइज चाहिँ हाम्रो सेमै रहेको छ होइन। र बाँकी यो हलको हेर्नुहोस् त, हलको 11 फुट चौडाइ राखिएको छ भने 23 फुट 4 इन्च यसरी यसको लेन्थ राखिएको छ दुइटै रुमलाई कम्बाइन गरेर होइन। र अब यसरी हेर्नुहोस् त, यो चाहिँ हाम्रो टोइलेट बाथरुम रहेको छ र यसको चौडाइ सरी 4 फुट 6 इन्ची राखेर यसको लम्बाइ चाहिँ यहाँ हाम्रो 7 फुट 6 इन्ची नै राखिएको छ यसरी है। अब बाँकी कुरो आउँछ हाम्रो अन्तिम बेडरुम, त यो चाहिँ हाम्रो 11 फुट बाई 10 फुट 6 इन्चकै बेडरुम राखिएको छ है त। यसरी चाहिँ तपाईँहरूले डाइमेन्सन राखेर सेम टु सेम यस्तै खालको घर बनाउन सक्नुहुन्छ। तपाईँहरूलाई यसमा 2D चाहिएमा, 2D नक्सा चाहिएमा है त, सिभिल क्रेज नेपाली युट्युब च्यानलको डिस्क्रिप्सनमा गएर है, सिभिल क्रेज नेपालको तपाईँहरू कुनै पनि भिडियोमा गएर त्यसको डिस्क्रिप्सन बक्स चेक गर्दा त्यसको अन्तिममा गएर वाट्सएप नम्बर प्रोभाइड गरिएको हुन्छ, त्यसमा तपाईँहरूले कल गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिएको कुराहरू प्रोभाइड गर्न सक्छु है त। यो चाहिँ हाम्रो घरको सम्पूर्ण डिटेल भयो साथीहरू होइन। र मैले त्यति बेलै भनेको थिएँ, यो चाहिँ यसको म तपाईँहरूलाई हाइट भन्छु होइन। ल हेर्नुहोस् त, यसको हाइट कति राखेको छ भने साथीहरू हाम्रो चौडाइ चाहिँ यसमा 2 फिट 6 इन्च त हुने नै भयो होइन। र यसको हाइट चाहिँ 24 फुट 10 इन्च राखिएको छ। यसरी तपाईँहरूले आफ्नो घरको डिजाइन गर्न सक्नुहुन्छ, घर बनाउन सक्नुहुन्छ। र बाँकी कुरा आउँछ साथीहरू यसको बजेटको, त ल हेर्नुहोस् त, लगभग यो 79 टु 80 लाखसम्म जान सक्छ पुरै कम्प्लिट गर्दासम्म। र यो बजेट मैले प्लास्टर, पेन्टिङ, वायरिङ, फर्निचर कुराहरू, फर इक्जाम्पल हाम्रो झ्याल ढोकाहरू भयो, ती सबै कुराहरू इन्क्लुड गरेर मैले तपाईँहरूलाई यसको कस्ट सुनाएको छु होइन। यो पनि हाम्रो रफ एस्टिमेटको आधारमा छ, ठ्याक्कै कति लाग्छ भन्ने कुरो तपाईँहरूलाई डिटेलमै चाहिएमा मलाई तपाईँहरूले वाट्सएप गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई यसको डिटेल एस्टिमेट गरेर प्रोभाइड गर्नेछु है त। हस् त, धन्यवाद, thank you. यो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। हस् त, thank you. Next time next भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.